अब चाहिने अझ यो चाहिँ शेरबहादुर देउवाले मलाई चाहिँ कहिले पनि अब चाहिँ चुनावमा चाहिँ जित्नै नदिने भयो। ल म जहिले पनि लड्या लडै मलाई पछारे पछारै अब यो चोटि चाहिँ मलाई जसरी हुन्छ दिनुपर्छ।
एक दिन अगाडि माओवादीको मान्छेहरू आउने, घरमा बस्दिने, भोलिपल्ट चाहिँ हाम्रो सदरमुकामकै छेउ भएको हुनाले बिहानै चाहिँ आर्मीहरू चाहिँ गस्तीमा आउने, गस्तीमा आउँदाखेरि फलानुको घरमा चाहिँ माओवादी बसिरहेको थियो अरे, यसलाई यो त माओवादी पालुवा रहेछ, यसलाई त चुट्नुपर्छ भनेर गाउँभरिका मान्छेहरू पिट्ने। एक घर एक माओवादी भन्ने चाहिँ त्यतिखेर चाहिँ माओवादीको नीति रहेछ। फ्यामिलीमा म चाहिँ जेठो छोरा, अब चाहिँ मेरो भाइ बहिनीहरू थिए। अब बुबा नै अब जनयुद्धमा लाग्नुभयो भने त हामीलाई पालिदिने मान्छे पनि खासै अब चाहिँ नहुने। अब नभइसकेपछि मम्मीले त एक्लैले चाहिँ चार पाँचवटा बच्चाहरू त्यो अवस्थामा चाहिँ पाल्ने अवस्था थिएन। हातबाट बन्ने चाहिँ ह्यान्डिक्राफ्ट कला जुन गाउँमा एउटा फाँकिएको छुवालीलाई चाहिँ हामीले एउटा सुन्दर तस्बिर बनाएर चाहिँ विभिन्न खालका चाहिँ कलाकृतिहरू बनाएर चाहिँ त्यो बजारमा लैजाँदैछौँ। घरमा गृहिणीहरू हुन्छन्, बच्चा स्कुल पुर्याएर चाहिँ घरमै बसिरहेको दिदीबहिनीहरू, दाजुभाइहरू, जो अपाङ्गता भएका व्यक्तिहरूले जसको हात चल्छ होइन, खुट्टाहरू चल्दैन, त्यस्तो व्यक्तिहरूको लागि चाहिँ हामीले विशेष मध्यनजर गरेर ह्यान्डिक्राफ्ट यो चाहिँ बजारमा एकदम राम्रो चाहिँ यसको मूल्य पनि आउँछ। पूर्व बाल लडाकु भन्ने एउटा चाहिँ हाम्रो सङ्गठन छ 4009 जनाको, र चाहिँ हाम्रो चाहिँ जुन 4009 जनालाई चाहिँ परेको अन्यायको विरुद्धमा अहिलेसम्म नि स्ट्रगल छु। र प्लस अब मैले एउटा चाहिँ म जस्तै साथीहरूको लागि चाहिँ मैले एउटा चाहिँ अब भनौँ न रोजगारीको एउटा सिर्जना गर्नको लागि एउटा चाहिँ प्रोजेक्ट लिएको छु। यसले आतङ्क नै मचाएको छ चाइनामा त होइन। घरको चाहिँ आमा बुवाले अब उहाँहरूको बिचरा, उहाँहरूको पनि त्यस्तो चाहिँ सुत्ने त्यस्तो चाहिँ बन्दोबस्त खालको रहेनछ। नभएपछि नि हामी गयौँ त्यहाँ, अब त्यो पुसको जाडोमा कठङ्ग्रिएर बस्दाखेरि एउटा तन्दा दिनुभएको थियो कि, एउटा तन्दा अनि 10 जनाले ओढेको। लास्टमा त कसैले पनि त्यो बिहान उठ्ने बेलामा, हामी बिउजिने बेलामा चाहिँ कसैको शरीरमा त्यो चाहिँ तन्दै परेको रहेनछ। एउटाले तान्ने उता, अर्कोले तान्ने उता।
Hello and नमस्ते, you are watching Chauhan's Creation. र आज चाहिँ छुट्टै किसिमको एउटा अन्तर्वार्ता लिएर उपस्थित भइसकेको छु र तपाईँहरूले हाइलाइटले पनि देखिसक्नुभयो होला हाम्रो आजको अतिथि को हुनुहुन्छ भनेर। उहाँ चाहिँ एकदमै समाजसेवामा एकदमै एक्टिभ हुनुहुन्छ, सक्रिय हुनुहुन्छ र देशभक्तमा पनि एकदमै जागरुक, एकदमै युवा कर्मठ व्यक्ति हुनुहुन्छ। उहाँ प्रदीप कार्की, समाजसेवा, देशभक्त। उहाँलाई चाहिँ कति पनि ढिला नगरिकन स्वागत गर्न चाहन्छु। स्वागत छ सर तपाईँलाई।
हस्, धन्यवाद यहाँलाई।
अनि आजभोलि के गर्नुहुँदैछ सन्चो बिसन्चो?
एकदमै ठिकै छ। आजभोलि सानो एउटा व्यवसाय सुरु गरेको छु र त्यो व्यवसायलाई नै अहिले टाइम दिइरहेको छु र प्लस समाजसेवामा पनि उत्तिकै लागिरहेको छु भन्नुपर्छ।
प्रदीप सर, तपाईँ मान्छे एकदमै यङ हुनुहुन्छ होइन, समाजसेवामा लागिराख्नु भएको छ, देशभक्त पनि एकदमै छ, देखिन्छ त्यो पनि होइन। र तपाईँ चाहिँ यो क्षेत्रमा समाजसेवादेखि देशभक्तमा तपाईँलाई भित्रदेखि नै हुन्छ नि, यो क्षेत्रमा लाग्नुपर्छ भनेर चाहिँ तपाईँलाई कोबाट प्रेरित भयो होइन, कोबाट इन्सपायर हुनुभयो?
यो चाहिँ म चाहिँ यो समाजसेवामा लाग्नु र चाहिँ समाजको सेवामा लाग्ने चाहिँ इन्सपायर मेरो चाहिँ 10 वर्ष जनयुद्ध नै हो। म जनयुद्धको कारणले म एज अ सानै उमेरमा भए पनि मैले एउटा जनयुद्धमा एउटा भूमिका पाएको थिएँ। त्यहाँबाट चाहिँ मैले देश र जनताको लागि नै सेवा गर्नुपर्छ, म त्यसकै लागि नै जन्मेको रहेछु भन्ने चाहिँ मलाई फिल भएर चाहिँ म चाहिँ त्यतातिर नै अहिले चाहिँ आबद्ध छु।
यो भन्नुभयो जनयुद्धमा चाहिँ लागेर म यो फिल्डमा आएँ भन्नुभयो होइन, यसरी मलाई चाहिँ इन्सपायर भएँ भन्नुभयो। तर यो जनयुद्धमा खास लाग्नुको कारण चाहिँ के थियो र त्यस्तै अब परिस्थिति नै त्यस्तो थियो या आफ्नो तपाईँको रुचिले नै लाग्नुभयो, अलिकति बताइदिनु न।
यो चाहिँ सबैको सम्मिश्रण छ होइन। अब थोरै थोरै रुचि होइन र चाहिँ धेरै चाहिँ अब प्रेसरहरू भनौँ न, के अरे दबाबको कारणले नै जनयुद्धमा होमिनुपर्ने त्यतिखेरको बाध्यतात्मक अवस्था थियो। त्यो अवस्थाबाट चाहिँ गुज्रिएको हुँदाखेरि सबै कुराहरूको सम्मिश्रण छ भनौँ यसमा चाहिँ।
त्यति बेला चाहिँ अब तपाईँको एक्लै लाग्नु भएन होला सायद, अब समाजमा हुन्छ नि साथी, आफ्नो सर्कल, फ्रेन्ड सर्कल हुन्छ होइन, उहाँहरू पनि लाग्नुभएको थियो होला। र त्यो फिल्डमा चाहिँ त्यति बेला कतिको आफ्नो साथीहरू पनि गुमाउनु भयो या भएन, या त्यो जनयुद्धमा लाग्दा चाहिँ तपाईँले के हासिल गर्नुभयो र एउटा के पाठ सिक्नुभयो, अलिकति बताइदिनु न।
अब मसँग चाहिँ लगभग हाम्रो स्कुलबाट हामी 50 जना चाहिँ गएका थियौँ। त्यो मध्ये अब कतिपय साथीहरू कता पुग्नुभयो, कहाँ जानुभयो, त्यो कुराहरूको एकिङ त्यतिखेर चाहिँ हामीसँग मोबाइल फोनहरू थिएन होइन। त्यतिखेर अब हामी एक ठाउँबाट गयौँ, तर हामी सबै ठाउँ तितरबितर भइसकेपछि उहाँहरू अहिले कस्तो अवस्थामा हुनुहुन्छ होला, कतिपय साथीहरू त थाहा नै छैन होइन। कतिपय साथीहरू बित्नुभयो होला, के भयो होला, त्यसको चाहिँ एकिङ अब भएन। र चाहिँ मसँग अरू 5-6 जना साथीहरू चाहिँ हामी सँगै थियौँ र अहिले पनि यही फिल्डमै छौँ, हामीले यसैमा काम गरिरहेछौँ। र अब लाग्छ हामीलाई चाहिँ भनौँ न हिजो त्यो दिनहरू होइन, त्यो समयहरूमा चाहिँ त्यतिखेरको जुन बाध्यात्मक अवस्था थियो त्यसमा चाहिँ हामी गयौँ, लाग्यौँ र आज पनि त्यो फिल हुन्छ। अब हिजो त्यतिखेर लाग्यो, आज पनि भनौँ न हामीले यही कामहरू चाहिँ गर्नुपर्ने रहेछ। त्यतिखेर लाग्न चाहिँ हामी समाजसेवामा भन्ने थिएन होइन, त्यतिखेर चाहिँ हामी चाहिँ यो गर्छौँ भन्ने थिएन, हामी त बाल्यकाल नै थियो, खास गरी रमाइलो चाहिँ भनौँ न यताउति। र चाहिँ घर परिवारमा चाहिँ आर्मी पुलिसहरूको अनि माओवादीको चाहिँ त्यो दबदबाब क्या, अब त्रास के, अब जस्तै एक दिन अगाडि माओवादीको मान्छेहरू आउने घरमा बस्दिने, भोलिपल्ट चाहिँ हाम्रो सदरमुकामकै छेउ भएको हुनाले बिहानै चाहिँ आर्मीहरू चाहिँ गस्तीमा आउने, गस्तीमा आउँदाखेरि फलानुको घरमा चाहिँ माओवादी बसिरहेको थियो अरे, यसलाई यो त माओवादी पालुवा रहेछ, यसलाई त चुट्नुपर्छ भनेर गाउँभरिका मान्छेहरू पिट्ने, त्यो गर्ने। अब फेरि एक घर एक माओवादी भन्ने चाहिँ त्यतिखेर चाहिँ माओवादीको नीति रहेछ। त्यो नीति अनुसार चाहिँ अब जस्तै जसको घरबाट जान सकेन त्यसको घरमा चाहिँ माओवादीहरू चाहिँ आएर बस्दिने, त्यसलाई चाहिँ समस्या बनाइदिने भनेपछि त्यो समस्या बनाइदिएपछि त त्यसको घरको मान्छे जानै पर्यो, यस्तो अवस्थाहरू थियो। त्यसले गर्दाखेरि अब हामी चाहिँ अब हाम्रो फ्यामिलीमा म चाहिँ जेठो छोरा, अब चाहिँ मेरो भाइ बहिनीहरू थिए। अब बुबा नै अब जनयुद्धमा लाग्नुभयो भने त हामीलाई पालिदिने मान्छे पनि खासै अब चाहिँ नहुने, अब नभइसकेपछि मम्मीले त एक्लैले चाहिँ 4-5 वटा बच्चाहरू त्यो अवस्थामा चाहिँ पाल्ने अवस्था थिएन। त्यो भइसकेपछि जनयुद्धमा लाग्नुपर्ने त्यसरी चाहिँ बाध्यताकार अवस्था थियो। र अहिले बुझ्दै जाँदाखेरि चाहिँ वास्तवमा हामीले त्यतिखेर जानेर नजानेर बुझेर जे गरे पनि लागियो भने जे होस् एउटा समाजलाई रूपान्तरणको लागि लागिएको रहेछ। त्यसको लागि चाहिँ कहिलेकाहीँ चाहिँ एउटा गर्वित हुन्छ नि आफूलाई नै, मैले राम्रै काम गरेको छु कि जस्तो लाग्छ। कुनै बेला चाहिँ कस्तो अलिकति भनौँ न ती कुराहरूले जतिपय कुरा हामीले सोचेका थियौँ त्यो कुराहरू चाहिँ पुरा नहुँदाखेरि चाहिँ अलिकति चाहिँ दुःख मन, अब चाहिँ अलिकति खिन्न, मैले चाहिँ त्यतिखेर गरेको काम चाहिँ गलत डिसिजन गरेछु कि भन्ने खालको चाहिँ त्यस्तो खालको चाहिँ भावहरू चाहिँ आउँछन् मनमा चाहिँ बेला बखतमा त्यस्ता कुराहरू भइराख्छन्।
पक्कै पनि होइन, तपाईँको अब लाइफमा जसको लाइफमा पनि दुःख सुख उतार चढाव त भएकै हुन्छ है। अब तपाईँको लाइफमा पनि धेरै जटिल दुःखसँग झेलेर स्ट्रगल गर्दै यो स्टेजसम्म आइपुग्नु भयो होइन। र अब हुन्छ नि मान्छेले चाहिँ अब चाहेर पनि त्यो आफूले गर्छु भनेर चाहिँ गरिँदैन नि त, कहिलेकाहीँ त परिस्थितिले सिर्जना ल्याइदिन्छ। अब यो कुरालाई पछाडिको कुरालाई अब बिर्सनै राम्रो हो होइन, पुरानो घाउलाई कोट्याएको भन्दा त्यतिकै छोडेकै राम्रो हुन्छ। र अब हामी नयाँ प्रसङ्गतिर लागौँ है। तपाईँ चाहिँ अब सुन्दामा आएको बिजनेसमा पनि एकदमै सक्रिय हुनुहुन्छ है, एकदमै एक्टिभ हुनुहुन्छ। र बिजनेसमा चाहिँ तपाईँको के कस्तो छ र के गर्नुहुँदैछ अलिकति बताइदिनु न।
बिजनेसमा चाहिँ अहिले मैले अब त्यस्तो नयाँपन भन्दा पनि मैले चाहिँ एउटा ह्यान्डिक्राफ्टलाई चाहिँ अलिकति अगाडि बढाउन लागिरहेको छु। जुन चाहिँ गाउँको छुवालीबाट बन्ने चाहिँ जुन कला छ, त्यो कला चाहिँ तपाईँको अहिले नेपालको चाहिँ भनौँ न नेपालमा चाहिँ यो भर्खर भर्खर नै यसको चाहिँ महत्त्वहरू बुझ्दैछन्। हामीले चाहिँ यसलाई चाहिँ बजारमा ल्याउँदैछौँ, किनकि हातबाट बन्ने चाहिँ एउटा चाहिँ ह्यान्डिक्राफ्ट कला जुन गाउँमा एउटा फाँकिएको छुवालीलाई चाहिँ हामीले एउटा सुन्दर तस्बिर बनाएर चाहिँ विभिन्न खालको चाहिँ कलाकृतिहरू बनाएर चाहिँ त्यो बजारमा लैजाँदैछौँ। त्यसको लागि चाहिँ मैले एकदमै अहिले मेरो बिजनेसमा चाहिँ त्यो पनि छ र प्लस मेरो चाहिँ अहिले ट्राभल एन्ड टुर एजेन्सी पनि त्यो पनि चलाइराखेको छु। प्लस यो कला सम्बन्धी ट्रेनिङहरू दिने र चाहिँ अब जुन वेस्ट भएर बसेको जनशक्तिहरूलाई चाहिँ हामीले यसबाट चाहिँ जस्तै घरमा गृहिणीहरू हुन्छन्, बच्चा स्कुल पुर्याएर चाहिँ घरमै बसिरहेको दिदीबहिनीहरू, दाजुभाइहरू, जो अपाङ्गता भएका व्यक्तिहरूले जसको हात चल्छ होइन, खुट्टाहरू चल्दैन, त्यस्तो व्यक्तिहरूको लागि चाहिँ हामीले विशेष मध्यनजर गरेर ह्यान्डिक्राफ्ट यो चाहिँ बजारमा एकदम राम्रो चाहिँ यसको मूल्य पनि आउँछ होइन, किनकि अरू कामभन्दा यो चाहिँ अलिकति मेहनत गर्ने मान्छेको लागि चाहिँ एकदमै फरक कामहरू छ। त्यसले गर्दाखेरि यो यो कामलाई चाहिँ मैले विशेष गरेर चाहिँ बजारमा चाहिँ जे चिजको चाहिँ अलिकति सम्भावना, जस्तै हरेक देशको आफ्नो आफ्नो पहिचान भन्ने हुन्छ, जस्तै चाइनामा धेरै खालको ह्यान्डिक्राफ्टको चाहिँ सामानहरू, बुद्धको मूर्तिहरू चाहिँ हामीले किन्छौँ, हाम्रै बजारमा आइपुगेको हुन्छ बाहिर देशको। हाम्रो देशको खास प्रोडक्ट भन्ने चाहिँ केही पनि छैन। त्यसले गर्दाखेरि यो ह्यान्डिक्राफ्ट जुन छुवालीबाट बन्ने कला छ, यो चाहिँ नेपालको अर्ग्यानिक प्रोडक्ट हो भन्ने हिसाबले चाहिँ यसलाई हाम्रो देशको गौरवको एउटा चाहिँ ऊ बनाएर चाहिँ यसलाई अगाडि बढाउने भन्ने चाहिँ मेरो योजना छ।
पक्कै पनि प्रदीप सर होइन, एकदमै राम्रो विषयवस्तुलाई उठाएर यो बिजनेस गरिराख्नु भएको छ। यसमा नेपालीपन, अघि तपाईँले भने जस्तो नेपालीपन पनि झल्किन्छ, आफ्नै क्रिएटिभिटी होइन, नेपालीपनको अब नेपाललाई पनि जोगाउनु पऱ्यो नि त, आफ्नो कल्चरदेखि लिएर हरेक कुरा। अब यो कुराहरू लिएर चाहिँ तपाईँ कोबाट चाहिँ इन्सपायर हुनुभयो होइन, यही गर्नुपर्छ मैले, यही चिजलाई चाहिँ उठाउनुपर्छ र यसलाई नै नेपालीपन झल्काउनुपर्छ भन्ने चाहिँ तपाईँको हुन्छ नि अब सोचमा चाहिँ कसरी आयो, कोबाट चाहिँ प्रभावित हुनुभयो?
यो चाहिँ म आफैले भन्दा पनि म एक ठाउँमा चाहिँ यो ट्रेनिङको लागि गएको थिएँ। त्यहाँ चाहिँ मैले यो ट्रेनिङहरू देखेँ। देखिसकेपछि मलाई लाग्यो कि यो ट्रेनिङ एकदमै राम्रो रहेछ। मलाई देख्दाखेरि पनि बजारहरूमा म गएर हेरेँ, बजारमा जाँदाखेरि पनि यसको एकदमै राम्रो खालको क्या चाहिँ भ्यालु पनि राम्रो, अनि हेर्दाखेरि पनि आफ्नो मनै शान्त हुने, तपाईँको विभिन्न खालको चाहिँ कलाकृति एकदम एकदम गोल्डन कलरमा हुन्छ त्यो, अनि पुरा चाहिँ सुनले चाहिँ त्यो जलप लगाएको जस्तो एकदमै राम्रो खालको त्यो सामानहरू देखेँ। त्यसले गर्दाखेरि चाहिँ अनि बजारमा गएर बुझ्दाखेरि चाहिँ एकदमै राम्रो यसको रेस्पोन्सिबल रहेछ। त्यसले गर्दाखेरि एकजना साथी हुनुहुन्थ्यो मेरो चाहिँ यही क्षेत्रमा काम गर्ने, र उहाँबाट चाहिँ म इन्सपायर भएर उहाँले चाहिँ यस्तै खालको कामहरू गराउनुहुन्थ्यो। म उहाँको अफिसमा लगातार 8-10 दिन गइराखेँ र त्यो हेरिसकेपछि अनि मैले बजारमा हेरेँ, किनकि धेरै मान्छेहरू चाहिँ यहाँ बेरोजगार छन् होइन, रोजगारी छैन। अनि त्यसले गर्दाखेरि गृहिणीहरू चाहिँ त्यत्तिकै यसै बसिराख्नु भएको छ। एकजना मान्छेको कमाइले फ्यामिली धान्नुपर्ने त्यस्तो अवस्था छ। कमसेकम उहाँहरूलाई सर्टेन पर्सेन्ट थोरै भए पनि उहाँहरूले कमाउन सक्नुहुन्छ। कमसेकम यो चाहिँ भनौँ न बेरोजगारको चाहिँ कमसेकम अन्त्य गर्न सकिन्छ, थोरै भनेपछि न्यूनीकरण गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ गृहिणी महिलाहरूको लागि अनि स्कुल पढ्ने विद्यार्थीहरूको लागि अझ राम्रो छ। तपाईँको चाहिँ 9देखि के अरे बिहान 5-7 बजेदेखि उहाँहरू 10-12 बजीसम्म कति कलेज पढ्नुहुन्छ, त्योभन्दा फ्री टाइममा चाहिँ उहाँहरूले चाहिँ त्यो गर्नुभयो भने कमसेकम न्यूनतम उहाँहरूले 10-12 हजार 15 हजारभन्दा माथि नै कमाउनुहुन्छ। उहाँहरूले राम्रो काम गर्न सक्ने मान्छे जो स्टुडेन्टहरूको लागि चाहिँ कस्तो हुन्छ भने तपाईँको पढाइलाई ह्याम्पर हुँदैन होइन, किनकि आफ्नो समयमा आफ्नो पकेट खर्च चाहिँ निकाल्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ जस्तै गृहिणीहरू भयो, जो वेस्ट भएर बसेको चाहिँ जनशक्तिहरू छ, त्यसको लागि चाहिँ एउटा चाहिँ हामीले मध्यनजर गरेर चाहिँ यो ह्यान्डिक्राफ्ट चाहिँ सिकाउने एउटा ट्रेनिङ सेन्टर सञ्चालन गरेर अहिले चाहिँ हाम्रोमा लगभग 40-50 जना मान्छेहरूले चाहिँ अलरेडी ट्रेनिङ गरिराख्नु भएको छ। उहाँहरू एकदम सेटिस्फाइड हुनुहुन्छ, एकदम खुसी हुनुहुन्छ यो कामबाट चाहिँ। एकदम।
प्रदीप सर, पक्कै पनि एकदमै राम्रो अवसर अपर्च्युनिटी दिनुभएको छ, जो चाहिँ अब हुन्छ नि बेरोजगार भएर बसिराख्नु भएको छ घरमा होइन, उहाँको लागि एकदमै अवसर पनि हो र अपर्च्युनिटी पनि हो होइन। उहाँहरूले चाहिँ आफ्नो अब खाली समयलाई चाहिँ सदुपयोग गर्नु पाउनुहुन्छ, युटिलाइज गर्नु पाउनुहुन्छ। यो त्यो मात्र होइन कि सिक्ने अवसर मात्र होइन, अलिकति हुन्छ नि आर्थिक स्तरले हेर्ने हो भने अलिकति थोरै रकम पनि उहाँहरूले कमाउन सक्नुहुन्छ होइन। तपाईँहरूले चाहिँ अब तपाईँले चाहिँ अब एकदमै धेरै राम्रो काम गरे जस्तो लाग्छ मलाई है। अनि अलिकति खुलाउनु त ह्यान्डिक्राफ्ट कम्पनी त छ भन्नुभयो होइन, अब त्यसको नाम पनि बताइदिनु, दर्शकवृन्दले अलिकति थाहा पाउनुहुनेछ, तपाईँ त्यहाँ गएर भिजिट पनि गर्नु सायद गर्नुहुनेछ र सिक्ने अवसर पनि मिल्ला, यसको डिटेलमा बताइदिनु न।
यसको हाम्रो अफिस चाहिँ नेचुरल हेभन चाहिँ जब प्लेसमेन्ट एन्ड ट्रेनिङ सेन्टर भन्ने छ र चाहिँ यो चाहिँ सोह्रखुट्टे फलफुल चोक सिग्मा कलेजकै छेउमा छ यसको अफिस चाहिँ। तपाईँहरू भिजिट गर्न सक्नुहुनेछ र चाहिँ हामीले विभिन्न खालका अन्य ट्रेनिङहरू पनि दिन्छौँ। हाम्रो ट्रेनिङ सेन्टर नै भएको हुनाले त्यसले गर्दाखेरि यहाँहरूले भिजिट गर्न सक्नुहुनेछ र हाम्रो ट्रेनिङ लिन सक्नुहुनेछ र चाहिँ आत्मनिर्भर बन्न सक्नुहुनेछ भन्न चाहन्छु।
तपाईँको त्यो ट्रेनिङमा चाहिँ एडभान्टेजहरू के के छ होइन? फेसिलिटीको कुरा त अब अभियसली अब अपर्च्युनिटी आइहाल्यो त्यहाँ है, अब त्यो एडभान्टेज चाहिँ त्यहाँ सिकेर चाहिँ के के गर्न सकिन्छ? तपाईँको त्यो अब कम्पनीमा ट्रेनरहरू जति हुनुहुन्छ नि, उहाँले चाहिँ के एडभान्टेज पाउनुहुन्छ त्यहाँ सिकेर अथवा काम गरेर, अलिकति बताइदिनु न। यसको चाहिँ अब बाहिर एक्सपोर्ट इम्पोर्ट इन्टरनेसनल लेभलमा पनि छ या कन्ट्री यो देशभरिमा मात्र हो कि विदेशमा पनि छ कि, अलिकति बताइदिनु न।
यो चाहिँ अब सिक्ने जुन ट्रेनरहरू हुनुहुन्छ उहाँहरूले सिकिसकेपछि लोकल मार्केटमा पनि यसको लागि प्रशस्तै छ अहिले, किनकि धेरै कम्पनीहरूले त्यसरी हामीले जसरी चाहिँ बाहिर मार्केटमा लगेर यो सामानहरू चाहिँ सेल गर्ने बेच्ने गरेका छैनन् र हामीले चाहिँ इन्टरनेसनल मार्केटमा पनि यो लिएर जाँदैछौँ। त्यसले गर्दाखेरि सिक्ने कामदारहरूको लागि एकदमै यो चाहिँ सिकेर काम गर्छु भन्ने मान्छेहरूलाई एक त कलाको काम हो, कलाकृतिको काम हो, आफैमा पनि त्यो सिक्ने मान्छेहरूलाई चाहिँ त्यत्तिकै नै प्रसङ्ग हुनेछ। उहाँहरूले नै आफूले सिकिसकेपछि मैले गरेको काममा उहाँहरू आफै नै सेटिस्फाइड हुनुहुन्छ, खुसी हुनुहुन्छ। र अर्को कुरा भनेको चाहिँ आर्थिक हिसाबले पनि यसले चाहिँ धेरै टेवा पुर्याउन सक्छ। त्यसले गर्दाखेरि लोकल मार्केटमा नै हामीले चाहिँ दिन सकिराखेका छैनौँ। अहिले जति बजारमा माग छ त्यो अनुसार हामीले चाहिँ पुर्याउनै सकेको छैनौँ, किनकि त्यो अनुसारको एउटा कुरा के छ भने राज्यले पनि त्यो कुराहरूलाई चाहिँ उ गरिदिँदैन होइन। अलिकति राज्यबाट पनि यो चिजलाई चाहिँ जस्तै हाम्रो देशको अर्ग्यानिक प्रडक्ट चाहिँ यो यो हुन् भनेर चाहिँ राज्यले पनि यस्तो कुराहरूमा चाहिँ अलिकति चाहिँ अगाडि बढाइदियो भने, अलिकति सपोर्ट दियो भने चाहिँ अझ हामी जस्तो मान्छेहरूलाई सहयोग पुग्छ र काम गर्ने मान्छेहरूलाई पनि ओहो यहाँ चाहिँ यस्तो हुँदो रहेछ भन्ने कुरा, यो चाहिँ यो हाम्रो देशको चाहिँ अर्ग्यानिक प्रडक्ट, हामीले चाहिँ यो कामलाई चाहिँ विश्वव्यापी रूपमा चाहिँ फैलाउनुपर्छ भन्ने खालको चाहिँ एउटा म्यासेज जान सक्यो भने यसले एकदमै राम्रो चाहिँ उ लिन सक्छ। किनकि अहिले विभिन्न खालको मान्छेहरूले घर सजावटको लागि होइन, विभिन्न चाहिँ अब भनौँ न होटेलहरू भयो, रेस्टुरेन्टहरू भयोदेखि लिएर हरेक क्षेत्रमा यस्तो हामीले उत्पादन गरेको सामानहरू चाहिँ यो घर सजावटको लागि नै हो, विशेष गरी मान्छेले चाहिँ आनन्द लिनको लागि नै हुन्छ। त्यसले गर्दाखेरि एउटा हातबाट बन्ने चिज यसको लागि त चाहिँ जुन ट्रेनिङ लिने हुनुहुन्छ उहाँहरूको लागि त त्यो अन्य कुराहरूको फेसिलिटीको कुराहरू त त्यहाँ त धेरै कुराहरू चाहिँ जोडिन्छन्। उहाँहरू काम गर्ने मान्छेहरूलाई आइसकेपछि यो कुराहरूमा त हामीले डिटेल्समा कम्पनीमा चाहिँ आइसकेपछि उहाँहरूलाई सबै कुराहरू बताउँछौँ। जो इच्छुक हुनुहुन्छ उहाँहरूले एकदमै राम्रो तरिकाले काम गर्नुहुन्छ। अहिले पनि हामीले चाहिँ हामीसँग काम गर्ने मान्छेहरू चाहिँ एकदमै सेटिस्फाइड भएर मजाले काम गरिराख्नु भएको छ। उहाँहरूले चाहिँ इन्कम पनि त्यही हिसाबले गरिराख्नु भएको छ।
पक्कै पनि अब सरकारले पनि हुन्छ नि बिजनेस सेक्टरमा मात्र नभएर हरेक सेक्टरमा चाहिँ सरकारको पनि साथ सपोर्ट भयो भने न केही गर्ने हो। अब सरकारलाई पनि यही अब यहीँबाट अलिकति अनुरोध है, सरकारले चाहिँ हाम्रो जस्तै अब कतिपय नेपालीहरू चाहिँ रोजगार नभएर विदेश पलायन भइरहेछ नि त, त्यस्तो भइरहेको बेला चाहिँ तपाईँ जस्तो युवाहरूले चाहिँ यस्तो अवसर दिनुभएको छ है, रोजगारीको यस्तो अवसर दिनुभएको छ, ट्रेनिङको यस्तो अवसर दिनुभएको छ। तपाईँहरूले मात्र नभएर चाहिँ सरकारले पनि यस्तो राम्रो राम्रो प्लेटफर्म दिनु पऱ्यो क्या नेपालमा, अनि मात्र सायद यो हुन्छ नि बेरोजगारको न्यूनीकरण हुन्थ्यो र प्लस अब नेपाल छोडेर बाहिर जाने अलिक कमै हुन्थ्यो क्या। अब प्रदीप सर है, तपाईँको हुन्छ नि अब बाल्यकाल चाहिँ कस्तो रहेको थियो होइन, अनि बाल्यकालदेखि यो लेभलमा आइपुग्दा कति सङ्घर्ष गर्नुभयो र अझै अपकमिङ प्रोजेक्टहरू के कस्तो छ, तपाईँको प्लानहरू अलिकति मिल्छ भने बताइदिनु न।
एकदमै मेरो चाहिँ बाल्यकाल भनेको म चाहिँ सामान्य एउटा चाहिँ किसानको चाहिँ छोरा र चाहिँ मेरो स्ट्रगल भन्ने हुँदाखेरि म चाहिँ 10 वर्ष जनयुद्धमा सामेल र चाहिँ हालसम्म स्ट्रगलमै छु। अहिलेसम्म पनि जुन आफ्नो अधिकारको निम्ति चाहिँ हामी निरन्तर रूपमा लडिरहेछौँ। हामी पूर्व बाल लडाकु भन्ने एउटा चाहिँ हाम्रो सङ्गठन छ 4009 जनाको र चाहिँ हाम्रो चाहिँ जुन 4009 जनालाई चाहिँ परेको अन्यायको विरुद्धमा अहिलेसम्म नि स्ट्रगल छु। र प्लस अब मैले एउटा चाहिँ म जस्तै साथीहरूको लागि चाहिँ मैले एउटा चाहिँ अब भनौँ न रोजगारीको एउटा सिर्जना गर्नको लागि एउटा चाहिँ प्रोजेक्ट लिएको छु, जुन हाम्रो चाहिँ इजी होम सर्भिस भनेर चाहिँ मैले त्यसलाई चाहिँ दर्ता गरिरहेको छु। र चाहिँ म जस्तै साथीहरूलाई चाहिँ 1000 जनाभन्दा माथि साथीहरूलाई चाहिँ रोजगारी दिन सक्ने खालको एउटा क्यापेसिटीको चाहिँ एउटा कम्पनी पनि प्रोजेक्टहरू चाहिँ मैले तयार गरिरहेको छु। त्यो चाहिँ अब केही समय पछाडि चाहिँ मैले बजारमा ल्याउने चाहिँ प्रयत्न गरिरहेको छु। त्यसकोमा अब केही टेक्निकल पाटापक्षहरूले थोरै काम गरिराखेका छैनन्। त्यसले गर्दाखेरि यो पुरा भइसकेपछि केही समय पछाडि बजारमा मैले चाहिँ हाम्रो easy home service natural heaven easy home service चाहिँ मैले बजारमा ल्याएर कमसेकम काठमाडौँको चाहिँ जुन समस्याहरूलाई न्यूनीकरण गर्नको लागि चाहिँ जुन घर रिपेयरिङको कामहरू चाहिँ गर्छ, त्यसले घरमा आउने सबै खालका रिपेयरिङको कामहरू गर्छ र त्यो चाहिँ समस्याहरू चाहिँ सामान्य भए पनि त्यसले चाहिँ समाजमा पार्ने असर अनि त्यसमा चाहिँ आफ्नो फ्यामिलीलाई गर्ने असर होइन, त्यसले दुर्घटनाहरू चाहिँ निम्त्याउने चाहिँ विभिन्न खालका चाहिँ ती कुराहरूलाई चाहिँ बजारमा चाहिँ हेरेर नै चाहिँ हामीले यो चाहिँ प्रोजेक्ट ल्याउन लागिरहेछौँ। यसमा चाहिँ हामी 8-10 जनाको टिमले रिसर्च गरेर नै काठमाडौँमा चाहिँ यस्तो खालको चाहिँ समस्याहरूबाट चाहिँ न्यूनीकरण गर्न सकियो भने ती कुराहरूले चाहिँ दुर्घटनाबाट हुनबाट जोगिने, जस्तै आगलागीहरू भए अनि जुन फोहोरको कारणले चाहिँ मान्छेलाई चाहिँ भनौँ न बिमारी हुने, अशक्त हुने, त्यस्तो खालका यी सबै कुराहरू चाहिँ यदि त्यो प्रोजेक्टले चाहिँ राम्रो तालले काम गर्न सकेको खण्डमा यी सबै चिजको चाहिँ न्यूनीकरण गर्छ र चाहिँ समाजलाई जुन भनौँ न अहिले चाहिँ स्मार्ट खालको चाहिँ हाम्रो समाज छ, त्यो समाज अनुसारको चाहिँ त्यो प्रविधियुक्त चाहिँ हामीले चाहिँ प्रोजेक्ट ल्याउन लागिरहेको छौँ सर।
पक्कै पनि एउटा बिरामीको कुरा गर्नुभयो होइन, अहिले रिसेन्टली एउटा भाइरल भाइरस छ क्या, पक्कै पनि सबैले सुनेकै हो, कोरोना भाइरस भन्छ क्या। कोरोना भाइरस चाहिँ अब चाइनाको वुहान सिटीबाट आयो होइन, ओरिजिनेट त्यहाँबाट भयो, फैलिँदै हरेक देशमा पनि फैलिसकेको छ। नेपालमा पनि कता कता हावा छुयो भन्ने सुनिन्छ होइन। यो बारेमा चाहिँ तपाईँ हुन्छ नि दर्शकवृन्दहरूलाई चाहिँ कोरोना भाइरसको बारेमा चाहिँ अब हुन्छ नि कतिपय नेपालीलाई थाहा छैन यो बारेमा होइन, अब सबैजना त्रासमै हुनुहुन्छ। रिसेन्टली मैले एउटा भिडियो बनाएको थिएँ है, त्यसको बारेमा योभन्दा अगाडिको एपिसोडमा कोरोना भाइरसलाई चाहिँ एकदमै त्रासमा पनि छन् मान्छेहरू, एकदम त्रासमा। अनि फेरि चिकित्सकहरूले चाहिँ के भन्छ भने यो खासै डेन्जर रोग पनि होइन होइन, अब यसलाई चाहिँ आफूले केयरफुल भएर र मिटहरू नखाएर स्वस्थ भएर फोहोर नगरिकन बसेर अलिकति केयर गरेर बस्यो भने यो सर्दैन जस्तो पनि कुरा गर्नुभएको छ। हुन त कम्युनिकेबल डिजिज हो, सरुवा रोग त सरि नै हाल्छ होइन, आफूले केयर गरेन भने। तपाईँलाई के कस्तो यो बारेमा थाहा छ होइन, अलिकति दर्शकवृन्दहरूलाई पनि जानकारी गराइदिनु न।
यो विषयमा चाहिँ मलाई लाग्छ के भने अब यो हावाबाट सर्ने रोग अवश्य पनि मान्छेलाई सर्छ र चाहिँ अब जुन हामीले चाहिँ अध्ययन गरे अनुसार चाहिँ यो चाहिँ कस्तो भने तपाईँको अब अलिकति स्वस्थ मान्छेहरूलाई चाहिँ नलाग्ने, अस्वस्थ त हुन्छ नि, अलिकति 60 क्रस गरेको मान्छेहरूलाई अलि म्याक्सिमम् लाग्छ भन्ने चाहिँ हामीले चाहिँ स्वास्थ्यको चाहिँ अलिकति केयर गर्नु पर्यो। हामीले चाहिँ खाँदाखेरि चाहिँ कस्तो कुराहरू चाहिँ खाने होइन, जहाँ पाए त्यहीँ गएर नखाने, अनि घरमा आइसके पनि साबुन पानीले हात धुने होइन, अलिकति सरसफाइ गर्ने, आफ्नो चाहिँ बस्ने वरिपरि पनि सरसफाइ गर्नु पर्यो, आफ्नो स्वास्थ्यको केयर गर्नु पर्यो र चाहिँ भनौँ न अब चाहिँ अलिकति मेडिसिनहरू पनि चाहिँ हामीले पहिला चाहिँ अब हामी खाँदैन थियौँ होइन, जस मेडिसिनहरू खायो भने पनि सामान्य भाइरसहरू रोगहरू चाहिँ त्यो मेडिसिनले चाहिँ अन्त्य गर्छ भनेर भन्छ होइन। त्यो अनुसार चाहिँ अब मेन कुरा भनेको त सरसफाइलाई नै मेन कुराहरू चाहिँ प्रायोरिटी दिनु पर्यो, ध्यान दिनु पर्यो। सरसफाइ राम्रो गरियो भने कोरोना भाइरस अब हुन त यसले आतङ्क नै मचाएको छ चाइनामा त होइन, जस हाम्रो देशमा त्यो नमचाओस् हामी त्यो कामना गर्छौँ होइन। त्यसले गर्दाखेरि सकेसम्म हामी चाहिँ आफै केयरफुल भएर चाहिँ अब चाहिँ स्वास्थ्य कुरा नै खाने चाहिँ भनौँ न सरसफाइमा एकदमै ध्यान दिएर चाहिँ गर्ने, त्यो भयो भने कोरोना भाइरसले हाम्रो देशलाई चाहिँ असर नपार्ला, असर पार्दैन भन्न चाहन्छु म चाहिँ।
पक्कै पनि तपाईँको सोच अनि एउटा भनाइ पनि एकदमै राम्रो क्या, जस्तो कि अब आफै केयरफुल भएर बस्यो भने चाहिँ कोरोना त के जुनसुकै रोग पनि लाग्न सक्दैन भने एउटा पोजिटिभ भाइब होइन, मेसेज पक्कै पनि गयो है। अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ होइन, सबैको हुन्छ एउटा नमिठो मिठो पल, बिर्सनै नसक्ने पल, त्यस्तो कुनै छ अलिकति बताइदिनु।
मेरो चाहिँ अब नमिठो पल भनेको चाहिँ अब जस्तै म सानै उमेरमा चाहिँ घर छोडेर हिँड्नु परेको चाहिँ त्यो पलहरू चाहिँ एकदमै मेरो चाहिँ कस्तो भने त्यो जिन्दगीभर नबिर्सिने क्या, त्यस्तो खालको छ। म लगभग 10, 12, 13 वर्षको उमेर थिएँ, त्यतिखेर चाहिँ घर छोडेर हिँड्दाखेरि जुन मैले पाएको कष्ट, जस्तै पराल गाउँघरतिर पराल हुन्छ, त्यो चाहिँ पुसको चाहिँ त्यो जाडो थियो कि पुसको जाडोमा हामी चाहिँ 10-12 जना चाहिँ भनौँ न त्यो एउटा घरमा गएको थियौँ। चाहिँ गइसकेपछि त्यहाँको चाहिँ भनौँ न घरको चाहिँ आमा बुवाले अब उहाँहरूको बिचरा उहाँहरूको पनि त्यस्तो चाहिँ सुत्ने त्यस्तो चाहिँ बन्दोबस्त खालको रहेनछ। नभए चाहिँ हामी गयौँ त्यहाँ, अब त्यो पुसको जाडोमा कठङ्ग्रिएर बस्दाखेरि एउटा तन्दा दिनुभएको थियो कि, एउटा तन्दा अनि 10 जनाले ओढेको। लास्टमा त कसैले पनि त्यो बिहान उठ्ने बेलामा हामी बिउजिने बेलामा चाहिँ कसैको शरीरमा त्यो चाहिँ तन्दै परेको रहेनछ, एउटाले तान्ने उता अर्कोले तान्ने उता, अनि तर त्यो पुसको चिसोमा त्यो पराल ओढेर चाहिँ सुतेको त्यो दिन चाहिँ एकदमै त्यो अविस्मरणीय लाग्छ। एकदमै त्यो जिन्दगीभर चाहिँ त्यो सम्झिराख्ने खालको चाहिँ मलाई त्यो दिन चाहिँ एकदमै याद आइरहेको छ।
पक्कै पनि एकदम मिठो क्षणलाई सम्झाइदिनु भयो तपाईँले होइन। अब दुःखको कुरा धेरै भयो सर होइन, अलिकति हामी हँसाउने कुमा जाउँ है, अन्त्यमा पनि छौँ हामी होइन। अलिकति अन्त्यमा चाहिँ अलिकति हाँसी मजाक गरौँ न त। मैले सुन्दामा आएको तपाईँ क्यारिकेचर पनि गर्नुहुन्छ अरे है, कसको गर्नुहुन्छ अलिकति आफ्नो प्रेजेन्ट गरिदिनु न।
त्यस्तो क्यारिकेचरै भनेर चाहिँ म त्यस्तो कसैको अहिलेसम्म यसरी गरेको छुइनँ होइन। मलाई थोरै चाहिँ हाम्रो रामचन्द्र पौडेलज्यूको चाहिँ थोरै चाहिँ जस्तै गर्छु है।
स्योर स्योर स्योर।
अब के भन्ने होला,
अब चाहिने अझ यो चाहिँ शेरबहादुर देउवाले मलाई चाहिँ कहिले पनि अब चाहिँ चुनावमा चाहिँ जित्नै नदिने भयो। म जहिले पनि लड्या लडै, मलाई पछारे पछारै। अब यो चोटि चाहिँ मलाई जसरी हुन्छ दिनुपर्छ।
यति नै। अरू कसैको आउँछ अरू?
अरूको आउँदैन, तर मेरो घाँटी बसिरहेको रहेछ।
ठिक छ, तपाईँको घाँटी बसेको कारण पनि अलिकति, तर राम्रो चाहिँ रमाइलो भयो, रमाइलो भयो होइन। अब हुन्छ नि एउटा कुरा, लास्ट एउटा कुरा जोड्नु मन लाग्यो मलाई। मान्छे एकदम यङ हुनुहुन्छ होइन, जुङ्गा दारी पनि बवालै छ तपाईँको होइन। अब दारी ग्याङ छ नि त होइन, दारी ग्याङमा तपाईँ यसमा त सङ्गठनमा योमा त लाग्नु भएको छैन नि?
छैन, मैले दारी ग्याङमा म एडजस्ट भएको छैन। जस म भर्खर भर्खर नै अब यो दारी पालिरहेको छु। अब कुनै दिन त्यो चान्स मिलेछ भने त्यसमा पनि समावेश हुनेछु।
पक्कै पनि प्रदीप सर होइन, तपाईँबाट एकदमै युथ आइकन नै भन्न चाहन्छु म चाहिँ होइन। तपाईँ एकदमै स्ट्रगल गरेर यो फिल्डमा आउनु भएको छ र एक ठाउँ मात्र होइन, धेरै ठाउँमा पनि हात लाउनु भएको छ। हात लाएर मात्र होइन, तपाईँले अब हुन्छ नि सक्सेस पनि हासिल गरिराख्नु भएको छ बिजनेसमा, बिजनेसदेखि लिएर यो सोसल सर्भिस, सोसल वर्कमा, त्यसपछि तपाईँको पोलिटिक्समा, हरेक ठाउँमा हात लगाएर सक्सेस लिँदै उचाइमा आइराख्नु भएको छ होइन। तपाईँलाई अग्रिम शुभकामना, योभन्दा अझै हाई लेभलमा जानुहोस् होइन, तपाईँलाई अहिलेदेखि नै अग्रिम शुभकामना। र तपाईँबाट पनि धेरै हुन्छ नि, धेरै युवाहरूले चाहिँ सिक्ने अवसर मौका पाइरहेको छ क्या, तपाईँबाट पनि धेरै इन्सपायर हुन्छन् कि, मोटिभेट हुन्छ है। र अन्त्यमा सबै अब छोन्स क्रिएसन हेरेर बस्नु सम्पूर्ण दर्शकवृन्दलाई चाहिँ के भन्न चाहनुहुन्छ, एउटा पोजिटिभ भाइबवाला मेसेज के दिन चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने यहाँले जति कुरा भन्नुभयो, मेरोमा चाहिँ कुराहरू गर्नुभयो, यहाँहरूकै चाहिँ माया साथ सहयोगले नै म आज यो ठाउँमा आइपुगेको छु र अझै पनि यहाँहरूको साथ सपोर्ट र चाहिँ सहयोग र सधैँभरि पोजिटिभ थिङ राख्नुपर्छ हामीले। संसारमा मान्छे जन्मिएर आखिर एक दिन मर्ने नै हो र चाहिँ मर्दाखेरि हामीले केही लिएर जाँदैनौँ, संसारलाई हामीले केही दिएर जानुपर्छ। त्यसको लागि खुल्ला हृदय हुनुपर्छ सबैको। खुल्ला हृदयका साथ आफूले जे काम गरिन्छ त्यसमा चाहिँ खुसी भएर, तपाईँले गलतै काम गर्नुहोस् तर खुसी भएर काम गर्नुहोस्, अरूको लागि होइन आफ्नो लागि गर्नुहोस्। र चाहिँ त्यो भएपछि संसारमा सबै चिजहरू चाहिँ त्यहाँबाट प्राप्त हुन्छन् भन्न चाहन्छु।
एक्ज्याक्टली प्रदीप सर होइन, तपाईँको जस्तै सोच, उच्च सोच भएको अब सबैले यस्तै सोच राख्ने हो भने पक्कै पनि हाम्रो देशमा चाहिँ भ्रष्टाचारदेखि लिएर दुःखको चाहिँ कमी हुँदैन जस्तो लाग्छ मलाई होइन। अब यहाँ आएर समय दिनुभयो, तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि, जुन मलाई चाहिँ यहाँ आएर आफ्ना कुराहरू चाहिँ राख्ने एउटा अवसर दिनुभयो यहाँहरूको मिडियालाई र यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। हस्त, धन्यवाद।
दर्शकवृन्द, तपाईँहरू अहिले हेर्नुहुँदै थियो छोन्स क्रिएसनमा एउटा सानो अन्तर्वार्ता, जो चाहिँ अब युथहरूलाई चाहिँ एकदमै मोटिभेट, इन्सपायर गर्ने खालको थियो। त्यस्तै व्यक्तिसँग हामी आजको कार्यक्रममा कुराकानी गरिरहेका थियौँ र आगामी अर्को दिनमा पनि हामी यस्तै नयाँ प्रस्तुतिको साथ उपस्थित हुने बाचाको सहित आजलाई छोन्स क्रिएसनबाट बिदा चाहन्छु। तपाईँहरूकै माया र साथ चाहिन्छ र यो च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनु होला। Thank you.